टेलिभिजन पत्रकारिताबाट राजनीतिमा प्रवेश गरेका रवि लामिछाने अहिले नेपालको सबैभन्दा शक्तिशाली राजनीतिक संरचनामध्ये एक राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति हुन्। आफ्नै पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहलाई प्रधानमन्त्री बनाएका रवि लामिछाने आज सरकारको औपचारिक पदमा नभए पनि व्यवहारमा सरकारकै प्रमुख राजनीतिक रक्षाकर्ता जस्तो देखिन थालेका छन्। संसद, सडक र सामाजिक सञ्जालमा सरकारमाथि प्रश्न उठ्दा प्रधानमन्त्री मौन बसिरहेका छन्, तर ती प्रश्नको प्रतिरक्षा गर्न बारम्बार अगाडि आइरहेका छन् रवि लामिछाने। संसदमा प्रधानमन्त्रीको अनुपस्थिति, अध्यादेश मार्फत निर्णय, सुकुम्बासीमाथिको डोजर राजनीति, न्यायालयमा परम्परा भङ्ग, सरकारभित्र बढ्दो असन्तोष र पार्टीभित्र देखिन थालेको शक्ति सन्तुलनको दबाव, यी सबै घटनाक्रमले अहिले रासोपाभित्रको समीकरणलाई नयाँ मोडमा पुर्याउन खोजेको देखिन्छ। बाहिरबाट हेर्दा रवि बालेन सहकार्य बलियो देखिन्छ, तर भित्रभित्रै उकुस मुकुस बढिरहेको चर्चा सत्ता र पार्टी दुवै वृत्तमा बाक्लिँदै गएको छ। यता रासोपाले फास्ट ट्र्याकमा महाधिवेशन गर्न लागिरहेको छ। प्रश्न उठ्छ, पार्टी संस्थागत गर्न कि बढ्दो आन्तरिक शक्ति सङ्घर्ष व्यवस्थापन गर्न भनेर। आजको न्युज डिकोड यिनै प्रश्नहरूको गहिरो विश्लेषणमा केन्द्रित रहनेछ। रवि लामिछाने र बालेन्द्र शाहबीच अहिले सार्वजनिक रूपमा कुनै टकराव देखिँदैन, तर सरकार सञ्चालनको शैली, निर्णय प्रक्रियाको गति, राजनीतिक संवादको अभाव र सरकारका विवादास्पद कदमका कारण भित्रभित्रै असहजता बढिरहेको चर्चा रासोपा वृत्तमै बढी छ। दुवै नेताको राजनीतिक भविष्य अहिले एक अर्कासँग जोडिएको छ, त्यसैले खुला विवाद सम्भव छैन, तर सबै ठिक छ भन्ने अवस्था पनि त्यहाँ देखिन्न। रासोपाको चुनावी सफलताको मुख्य आधार नै रवि बालेन सहकार्य थियो। रविले जनआक्रोशलाई राजनीतिक शक्तिमा बदले, बालेनले त्यसलाई नयाँ पुस्ताको विकल्प भन्ने प्रतीकात्मक उचाइ दिए। तर सरकार गठनपछि दुवैको कार्यशैलीमा रहेको फरक अहिले तनावको कारण बन्न थालेको देखिन्छ। रवि संवाद र राजनीतिक व्यवस्थापनमा विश्वास गर्छन्। आलोचनाको जवाफ दिनुपर्छ, जनतालाई कन्भिन्स गर्नुपर्छ भन्ने उनको सोच देखिन्छ। तर बालेन कम बोल्ने, प्रतिक्रिया नदिने र प्रत्यक्ष एक्सनबाट परिणाम देखाउने शैलीमा विश्वास गर्छन्। संसदमा प्रधानमन्त्रीको लगातार अनुपस्थिति अहिले ठूलो राजनीतिक विवाद बनिरहेको छ। नीति तथा कार्यक्रममाथिको छलफलमा प्रधानमन्त्री स्वयं उपस्थित नहुनु, सांसदहरूको प्रश्नको जवाफ दिन नजानु र संसदप्रति उदासीन देखिनुले सरकारमाथि संसदीय उत्तरदायित्वबाट भागेको आरोप लागिरहेको छ। तर यी दुवै विवादमा प्रधानमन्त्री मौन बसे, प्रतिरक्षामा अगाडि आए उनै रवि लामिछाने। अहिले प्रश्न उठ्न थालेको छ, यदि सरकारको बचाउ सधैँ रविले नै गर्नुपर्छ भने प्रधानमन्त्री किन बन्दैनन्? विशेष गरी सुकुम्बासी बस्तीमाथि डोजर चलाएको विषयले रविलाई असहज बनाएको बुझिन्छ। चुनाव अघि सुकुम्बासी हटाउन खोजिए आफू छाती थाप्न तयार रहेको भिडियो भाइरल बनेका रवि अहिले त्यही सरकारको बचाउ गर्न बाध्य बनेका थिए। बालेन नेतृत्वको सरकारले नदी किनारका बस्ती हटाउँदा व्यापक आलोचना भयो। वर्षाको समयमा बालबालिका, वृद्ध र सुत्केरीलाई विस्थापित बनाएको भन्दै मानवाधिकारकर्मी, नागरिक समाज र बौद्धिक जमात सरकार विरुद्ध उभियो। तर प्रधानमन्त्री मौन बसे। फेरि मिडियामा आए उनै रवि। रविले व्यवस्थित समाधान खोजेको भन्दै सरकारको बचाउ गरे। यही विषयमा रासोपाभित्र मतभेद रहेको चर्चा छ। रवि निकट नेताहरू पहिले व्यवस्थापन अनि मात्रै हटाउने पक्षमा थिए, तर बालेन पक्ष पहिले एक्सनमा गयो। अहिले पार्टीभित्र सरकार धेरै आक्रामक भयो भन्ने बुझाइ बढिरहेको बताइन्छ। अध्यादेश राजनीति अर्को विवाद बनिरहेको छ। विगतमा अध्यादेशको विरोध गरेको रासोपाले अहिले सरकारमा पुगेपछि उही बाटो समातेको भन्दै आलोचना छ। फेरि प्रधानमन्त्री यहाँ पनि चुप बसे। रविले नै बचाउ गरे।
प्रधान न्यायाधीश सिफारिस प्रकरणले पनि रवि बालेन सम्बन्धमा चिसोपना थपेको चर्चा छ। न्यायिक वरिष्ठता मिचेर चौथो वरिष्ठताका न्यायाधीशलाई सिफारिस गरिएको विषयमा आलोचना बढ्यो। सुरुमा रवि परम्परा नतोड्ने पक्षमा रहेको बताइन्छ, तर अन्ततः उनी सरकारकै प्रतिरक्षामा उभिए। यही क्रममा उनले दिएको अभिव्यक्ति, मेरो गर्दन यही छ, चलाइदिनुहोस् हतियार, यो अभिव्यक्तिलाई धेरैले दबावको सङ्केतको रूपमा पनि हेरेको पाइन्छ। सरकारभित्र मन्त्री छनौटदेखि गृह मन्त्रालयसम्मका विषयले पनि सम्बन्धमा असर पारेको छ। पार्टीभित्र प्रधानमन्त्रीको उपस्थिति कमजोर हुनु, संसदमा कम बोल्नु र जनतासँग प्रत्यक्ष संवाद घट्नुले सरकार एक्लै चलिरहेको अनुभूति बढाएको पाइन्छ। तर यी सबैबीच रवि र बालेन तत्काल खुला सङ्घर्षमा जान सक्ने सम्भावना कम छ, अर्थात् देखिन्न। कारण प्रष्टै छ, दुवैको राजनीतिक अस्तित्व अहिले एक अर्कासँग जोडिएको छ। बालेन बिना रविको नयाँ शक्ति कमजोर हुन्छ, रवि बिना बालेनको राजनीतिक संरचना कमजोर हुन्छ। त्यसैले अहिले उनीहरूबीचको सम्बन्ध मजबुत सहकार्य भन्दा पनि आवश्यक सह अस्तित्व जस्तो देखिन थालेको छ। रवि लामिछाने अहिले सार्वजनिक रूपमा प्रधानमन्त्री बालेन्द्र शाहका सबैभन्दा बलियो रक्षाकर्ता जस्ता देखिन्छन्। संसदमा सरकारमाथि प्रश्न उठे, सुकुम्बासी प्रकरणमा आलोचना बढ्यो, अध्यादेश विवाद चर्कियो, न्यायालय नियुक्तिमा परम्परा भङ्ग भएको आरोप लाग्यो। हरेक मोर्चामा प्रधानमन्त्री मौन बसे, तर रविले सके जति जवाफ दिए। बाहिरबाट हेर्दा यो एकीकृत नेतृत्व जस्तो देखिए पनि भित्रभित्रै रविमा बढ्दै गएको असन्तोषको सङ्केतहरू सुनिन थालेका छन्। रविलाई सबैभन्दा बढी बिझाइरहेको विषय हो राजनीतिक संवादको अभाव। राजनीतिमा शक्ति केवल निर्णय गर्ने क्षमताले मात्रै टिक्दैन, त्यसलाई जनतामाझ व्याख्या गर्ने क्षमता पनि चाहिन्छ भन्ने रविको बुझाइ छ। तर प्रधानमन्त्री बालेन काम बोल्छ भन्ने शैलीमा देखिन्छन्। सरकारको निर्णयबारे सार्वजनिक संवाद नगर्दा राजनीतिक भार रविको काँधमा आइपुगेको छ। रासोपाभित्र अहिले एउटा बुझाइ बलियो बन्दै गएको बताइन्छ। रवि पार्टी सभापति कम, ड्यामेज कन्ट्रोल मेसिन बढी भएका छन्। सरकारको राजनीतिक मूल्य चुकाउने जिम्मा रविको छ, तर निर्णय प्रक्रियामा प्रभाव बालेन पक्षको बढिरहेको अनुभूति पार्टीभित्र देखिन्छ। सुकुम्बासी प्रकरणले यो असन्तोषलाई झन तीव्र बनायो। रविको बुझाइमा सुकुम्बासी समस्या एक्सनबाट भन्दा व्यवस्थित राजनीतिक व्यवस्थापनबाट समाधान गरिनुपर्ने विषय थियो। तर सरकारमा पुगेपछि वर्षाकै समयमा बस्ती हटाइयो, आन्दोलन चर्कियो। देशका विभिन्न ठाउँमा मानवाधिकार कर्मी र नागरिक समाज सरकार विरुद्ध उभिए। फेरि सरकारको बचाउ गर्नु पर्यो रविले नै। यसले रविलाई राजनीतिक रूपमा असहज बनाएको अनुभूत गर्न गाह्रो हुन्न, किनकि रासोपाको मूल शक्ति नै संवेदनशील नयाँ राजनीतिक भन्ने छवि थियो। तर अहिले सरकारको शैली कतिपयलाई आक्रामक राज्य शक्ति जस्तो देखिन र अनुभूत हुन थालेको छ। यही कारण रवि निकट नेताहरूले निजी संवादमा हामी 2064 सालको माओवादी शैलीतिर गइरहेका छौँ भन्ने चिन्ता व्यक्त गरिरहेको सुन्नमा आउँछ। न्यायालय प्रकरणले पनि रविलाई असजिलो बनायो। सुरुमा वरिष्ठताकै पक्षमा रहेको चर्चा भए पनि अन्ततः उनले सरकारकै निर्णयको प्रतिरक्षा गर्नु पर्यो। यही क्रममा उनले दिएको अभिव्यक्ति मेरो गर्दन त्यही छ, चलाइदिनुहोस् हतियारलाई धेरैले दबावको रूपमा र उनको मुद्दा के हुन्छ भन्ने रूपमा हेरेको पाइन्छ। यद्यपि रवि अहिले खुला विद्रोह गर्न सक्ने अवस्थामा भने छैनन्, कारण उनीमाथि रहेका सहकारी प्रकरणका मुद्दा अझै अदालतमा विचाराधीन नै छन्। उनी सरकारसँग टकरावमा गए त्यसले राजनीति र कानुनी दुवै जोखिम बढाउन सक्छ। त्यसैले उनी अहिले शान्त असन्तोषको अवस्थामा देखिन्छन्, न पूर्ण समर्थनमा। तर एउटा कुरा प्रष्टै हुँदै गएको छ, रवि लामिछाने अहिले केवल पार्टी सभापति मात्र होइनन्, सरकार र जनताको बीचको राजनीतिक कुसन बनेका छन्। बालेन मौन हुँदा जनआक्रोशको पहिलो धक्का रविमाथि आइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी अहिले आफ्नो इतिहासकै संवेदनशील मोडमा उभिएको छ। एकातिर सरकारको नेतृत्व गरिरहेको अवस्था छ, अर्कोतिर पार्टीभित्र सङ्गठन, नेतृत्व र शक्ति सन्तुलनको बहस तीव्र बन्दै गएको छ। यही पृष्ठभूमिमा रासोपाले फास्ट ट्र्याकमा महाधिवेशन गर्ने निर्णय गर्यो।
सरकार गठनपछि पार्टी संरचना लगभग निष्क्रिय जस्तै बनेको गुनासो बढिरहेको छ। मन्त्रीहरू सरकारमै व्यस्त छन्, सांसदहरू सरकारको बचाउमै सीमित छन्। पार्टीको वैचारिक र साङ्गठनिक काम कमजोर बनेको छ। यस्तो अवस्थामा महाधिवेशन मार्फत पार्टीलाई औपचारिक संरचनामा लैजानु आवश्यक भएको बुझाइ नेतृत्वमा देखिन्छ। विशेष गरी रवि लामिछानेका लागि यो महाधिवेशन अत्यन्त महत्त्वपूर्ण छ। अहिलेसम्म रासोपा रवि बालेन केमिस्ट्रीमा टिकेको पार्टी जस्तो देखिन्छ, तर अब पार्टीलाई संस्थागत स्वरूपमा लैजानुपर्ने दबाब छ। रविको चाहना पार्टीको वैधानिक नेतृत्व बलियो बनाउने, सरकारभन्दा पार्टी शक्तिशाली हो भन्ने सन्देश दिने र सम्भावित आन्तरिक शक्ति सङ्घर्षलाई संस्थागत प्रक्रियाबाट नियन्त्रण गर्ने रहेको देखिन्छ। तर यो महाधिवेशन केवल रविको शक्ति विस्तारको प्रक्रिया मात्र होइन, बालेन पक्षका लागि पनि परीक्षा हो। सरकार बनेपछि प्रधानमन्त्री बालेन क्रमशः सत्ताको केन्द्र बन्दै गएका छन्। निर्णय प्रक्रिया र प्रशासनिक शैलीमा बालेन टिमको प्रभाव पक्कै हुने नै भयो। त्यसैले बालेन पक्षको चाहना पार्टीमा पनि आफ्नो प्रभाव सुरक्षित राख्नु हो। महाधिवेशनलाई धेरैले शक्ति सन्तुलनको युद्ध जस्तै रूपमा हेर्न थालेका छन्। साथै समयमै संस्थागत नहुँदा गुटबन्दी र फुटको जोखिम बढ्ने डर पनि नेतृत्वमा उत्तिकै देखिन्छ। सरकारमाथि बढिरहेको आलोचनाले पनि महाधिवेशनलाई छिटो गराएको विश्लेषण भइरहेको छ। संसदमा प्रधानमन्त्रीको अनुपस्थिति, अध्यादेश राजनीति, सुकुम्बासीमाथि डोजर र न्यायालय विवादले रासोपाको नयाँ राजनीति छविमा असर पर्न थालिसकेको छ। नेतृत्वलाई लागिरहेको छ, यदि पार्टीलाई पुनर्गठन गरिएन भने आगामी चुनावसम्म जनमत कमजोर हुन सक्छ। रवि लामिछाने र बालेन्द्र शाहको सहकार्यलाई एक समय नेपाली राजनीतिमा नयाँ युगको सुरुवात मानिएको थियो। तर नेपाली राजनीतिक इतिहासले देखाएको कुरा के हो भने सबैभन्दा शक्तिशाली सहकार्यहरू धेरै समय टिक्न सकेका छैनन्। अहिले धेरै विश्लेषकहरूले रवि बालेन सम्बन्धलाई पनि त्यही दिशामा जान सक्ने सम्भावनाको रूपमा हेर्न थालेका छन्। किनभने अहिले देखिएको समस्या केवल व्यक्तिगत स्वभावको होइन, शक्ति संरचनाको हो। सरकारको नेतृत्व बालेनसँग छ, पार्टीको नियन्त्रण रविसँग। त्यही मोडल विगतमा ओली प्रचण्ड सम्बन्धमा पनि देखिएको थियो। प्रधानमन्त्री एउटा, पार्टीको शक्ति केन्द्र अर्को। रासोपाभित्र अहिले त्यस्तै सङ्केतहरू बिस्तारै देखिएको चर्चा छ। बालेन सरकार सञ्चालनमा स्वतन्त्र शैली चाहन्छन्। कम बोल्ने, प्रत्यक्ष एक्सनमा जाने उनको आफ्नोपन हो। तर रवि राजनीतिक व्यवस्थापनमा विश्वास गर्छन्। जनता, संसद, मिडिया र पार्टीलाई साथमा लिएर जानुपर्ने उनको चाहना र सोच छ। विशेष गरी सुकुम्बासी प्रकरणपछि यो दूरी अझ प्रष्ट भएको विश्लेषण हुन्छ। बालेनले कठोर प्रशासनिक निर्णय लिए, आन्दोलन भयो, आलोचना चर्कियो, तर प्रधानमन्त्री मौन बसे। रवि अगाडि आएर सरकारको बचाउ गर्न बाध्य बने। यही अवस्थाले रासोपाभित्र दुई धारको बहस जन्माएको छ, कडा एक्सन वा राजनीतिक संवेदनशीलता। अहिलेसम्म खुला फुट वा विद्रोहको सम्भावना कम देखिन्छ, कारण दुवै नेताले एक अर्काको राजनीतिक उपयोगिता राम्ररी बुझ्दछन्। तर दीर्घकालीन खतरा भने बढ्दो छ। यदि सरकारमाथिको आलोचना बढिरह्यो, जनमत घट्न थाल्यो र निर्णय प्रक्रियामा पार्टीलाई बेवास्ता गरेको अनुभूति भइ नै रह्यो भने रवि पक्ष संस्थागत नियन्त्रण कडा बनाउनतर्फ जान सक्छ। त्यसको पहिलो सङ्केत अहिले फास्ट ट्र्याक महाधिवेशनमा देखिएको विश्लेषण भइरहेको छ। रासोपाभित्र अहिले धेरै नेता सन्तुलन राजनीतिको पक्षमा देखिन्छन्। उनीहरूलाई डर छ, यदि रवि र बालेनबीच खुला सङ्घर्ष भयो भने रासोपाको नयाँ विकल्पको छवि छिट्टै भत्कन सक्छ भनेर। त्यसैले अहिलेको रवि बालेन सम्बन्धलाई धेरैले आशाभित्र लुकेको खतरा भन्न थालेका छन्।